तपाईको दुःखमा, तपाईको कष्टमा परमप्रभुको आवाज के त भन्दा तपाई संसारको जस्तो गरी नसोच्नुहोस्, संसारको रीतिले रिवाजले तपाई नसोच्नुहोस्, तर तपाई के गर्नुहोस्, मनमा नयाँ हुनुहोस्, पूर्ण रूपमा दर्बिलो हुनुहोस्, परिवर्तन हुनुहोस्। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनमा उनै महान र जीवित परमेश्वरको आराधना गर्दै उहाँको वचनद्वारा सिक्न र सिकाउनको निम्ति यस ठाउँमा हामी भेला भएका छौँ। अनि आजको दिन चाहिँ आदरणीय दिन हो, किनभने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वरको उपस्थितिमा हामी यसरी जाँदैछौँ अनि यो दिनले तपाईँको जीवनमा अनि मेरो जीवनमा आशिषका ढोकाहरूलाई खोल्नेछ। हामी वचनद्वारा यी कुरालाई थाहा गर्न सक्छौँ र परमेश्वरको वचनले तपाईँ र मलाई सिकाउँदै गरेको कुराहरूलाई आजको दिनमा हामी हेर्नेछौँ। अनि आजको दिनमा चाहिँ धेरैजना मानिसहरू कष्टमा, धेरैजना मानिसहरू दुःखको अवस्थाहरूमा जिउँदै गरेका छन्। अनि आजको दिनमा हामी यो विषयलाई सिक्नेछौँ, दुःखको समयमा परमेश्वरको योजनालाई कसरी जान्ने। आज तपाईँलाई लाग्दै गरेको होला, म यो दुःखको घडीमा छु, परमेश्वरको योजना मेरो जीवनमा के हुन्छ? म यो बिमारीमा छु, मेरो जीवनमा परमेश्वरको योजना के हुन्छ? म यो आपद विपदमा छु, मेरो जीवनमा परमेश्वरको योजना के हुन्छ? म यो विदेशको भूमिमा छु, पराई मानिसहरूको थिचोमिचो खप्दै गरेको छु, अनि यो परिस्थितिमा परमेश्वरको योजना के हुन्छ अनि यसलाई कसरी जान्ने भन्ने विषयमा पनि आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईँ ख्रीष्टसँग जोडिनु भएको मानिस हुनुहुन्छ अनि जो ख्रीष्टसँग जोडिएको हुन्छ त्यसले सबै कुरामाथि विजय प्राप्त गर्छ। जसले ख्रीष्टलाई आफ्नो स्थान, शरणस्थान बनाउँदछ, जसले ख्रीष्टको निम्ति आफ्नो जीवनलाई अर्पण गरेको हुन्छ, उसको जीवनको चाहे हरेक परिस्थितिमा त्यो सुख होस् चाहे दुःख होस्, त्यो घडी परमेश्वरको महिमा हुनेछ। अनि आजको दिनमा परमप्रभुको योजनालाई तपाईले जान्नुहुनेछ। यो दुःखको घडीमा, यो आपदको घडीमा, यो समस्याको घडीमा परमेश्वर तपाईसँग के चाहनुहुन्छ, परमेश्वर तपाईबाट के चाहनुहुन्छ, सो कुरालाई आजको दिनमा तपाई र मेरो बीचमा हामी परमप्रभुको वचनबाट छलफल गर्नेछौँ। बाइबल धर्मशास्त्रमा यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पदमा तपाई जानुभयो भने हामीलाई थाहा छ, यहाँनिर प्रष्टसँग प्रभुले बोल्नुभएको एउटा मिठो कुरा, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको निम्ति हुनेछ भनिकन परमप्रभुको वचनमा बोलिएको छ। अनि आजको दिन तपाई र मेरो जीवनको निम्ति यो एउटा आशा हो मेरो प्रिय मित्र, कि परमेश्वरले जुन योजना बनाउनु भएको छ, भन्नुको अर्थ तपाई जुन घडी परिस्थितिमा जाँदै हुनुहुन्छ, तपाई जुन सुख या दुःखको घडीमा हुँदै हुनुहुन्छ, तपाईको जीवनमा विभिन्न प्रकारका योजनाहरूबाट तपाई चलिरहनु भएको छ, यो हरेक परिस्थितिमा परमेश्वरले तपाईको निम्ति एउटा योजना बनाउनु भएको छ। अनि उहाँको वचनले भन्छ त्यो चाहिँ तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई दबाउनको निम्ति होइन, तिमीहरूलाई निचा देखाउनको निम्ति होइन, तर त्यसद्वारा चाहिँ तिमीहरूलाई के त आशा अनि भविष्य दिनको निम्ति हो भनिकन परमप्रभु बोल्नुहुन्छ। अब तपाईले भन्न सक्नुहुन्छ, यो दुःखमा के को आशा, यो वेदनामा के को आशा, यो रोगमा के को आशा? मेरो प्रिय मित्र, तपाई र मैले याद गर्यौं भने जबसम्म दानियल सिंहको खोरभित्र छिरेनन्, दानियलको रूपमा चिनिनलाई अलिक गाह्रो पर्दथ्यो। जुन घडी युसुफ भड्खालोभित्र छिरेनन् अथवा पराई भूमिमा बेचिएनन्, त्यो घडीसम्म युसुफलाई चाहिँ युसुफको चिनारीमा यति पुग्न विघ्न गरिकन महत्त्वपूर्ण आउँदैन थियो मेरो प्रिय मित्र। जबसम्म येशू कलवरीको क्रुसमा झुन्डिनु भएन अनि येशूको त्यो महानताको अन्तिम बिन्दुहरू चाहिँ त्यहाँनिर पुरा भएको थिएन। त्यसकारण आज तपाईँ जुन दुःखमा, जुन कष्टमा, जुन परिस्थितिमा, जुन आपद विपदमा हुनुहुन्छ, यो परिस्थितिमा पनि परमेश्वरको योजना तपाईँको निम्ति छ। अनि वचनले भन्छ यो योजना चाहिँ तपाईँलाई आशा दिनको निम्ति, तपाईलाई भविष्य दिनको निम्ति हो। आज तपाई आशा जिउन चाहनुहुन्छ, तपाई भविष्यमा तपाई असल जीवन जिउन चाहनुहुन्छ, परमेश्वर त्यसमा तपाईलाई अगुवाई गर्नुहुनेछ। बाइबलमा तपाईले मैले हेर्यौं भनेदेखि चाहिँ यिनै कुराहरू हामीलाई अगुवाई गरेको हामी देख्न पाउँदछौँ। आफ्नो जीवन परमेश्वरको हातमा सुम्पिनुहोस्। जब तपाई दुःखको घडीमा परमेश्वरको योजनालाई थाहा पाउन चाहँदै हुनुहुन्छ भने आफ्नो जीवनलाई, आफ्नो योजनालाई, आफ्नो परिस्थितिहरूलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। किनभने रोमीको पुस्तक 12 अध्यायको 2 पदले भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक भनिकन परमप्रभुको वचनमा लेखेको छ। यदि तपाई परमेश्वरको राज्यमा हुनुहुन्छ, यदि तपाई परमेश्वरको उपस्थितिमा हुनुहुन्छ, यदि तपाईको जीवन परमेश्वरको आशिष छ भनेदेखि उहाँले भन्नुहुन्छ, तिमी चाहिँ मेरो छोराछोरीहरू यस संसारको ढाँचा अनुसार नचल। संसारको मानिसले के गर्यो तिमी विचार नगर, फलानुले के गर्दैछ त्यतातिर तिमी नजाऊ, ठुलो एक्टरले के गर्दैछ तिमी त्यता नजाऊ, तर तिमी चाहिँ के गर त भन्दा आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ भनिकन भन्नुहुन्छ। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको दुःखमा, तपाईँको कष्टमा परमप्रभुको आवाज के त भन्दा तपाईँ संसारको जस्तो गरी नसोच्नुहोस्, संसारको रीतिले रिवाजले तपाईँ नसोच्नुहोस्, तर तपाईँ के गर्नुहोस्, मनमा नयाँ हुनुहोस्, पूर्ण रूपमा दर्बिलो हुनुहोस्, परिवर्तन हुनुहोस् र परमेश्वरलाई ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो कुरा जान्नको लागि आफूले आफूलाई समर्पण गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले मेरो प्रिय मित्र तपाईँको जीवन बदल्छ। मेरो प्रिय मित्र 100% बदल्छ। तपाईँको सबै परिस्थितिहरू, तपाईँको सबै दुर्बलताहरूलाई बदलिकन तपाईँलाई आशिष गर्छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। जब हाम्रो सोचाइहरू, हाम्रो योजनाहरूलाई, हाम्रो इच्छाहरूलाई परमेश्वरमा समर्पण गर्छौँ, उहाँले आफ्नै तरिकाले हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ। हामीलाई बाइबलले यही नै सिकाएको छ। त्यसकारण आफ्नो योजनालाई छोडिदिनुहोस्, आफ्नो इच्छालाई छोडिदिनुहोस्, सबै कुरा परमेश्वरमा अर्पण गर्नुहोस्। परमेश्वरले तपाईँलाई सही मार्गमा डोर्याउनुहुनेछ र आशिष गर्नुहुनेछ। आफूले चाहे भन्दा परमेश्वरले चाहेका कुराहरूलाई प्राथमिकता दिन थाल्नुहोस्। तपाईँको योजनाभन्दा परमेश्वरको योजनालाई तपाईँले प्राथमिकता दिन थाल्नुभयो भने यो दुःखको घडीमा पनि परमप्रभुको योजनालाई तपाईँले थाहा गर्नुहुनेछ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि हनोकले लामो आयु जिएका छन्। हनोक परमप्रभुसँगै उहाँको घरमा उठाइ लगेका छन्। तर हनोकको जीवनलाई तपाईँले हेर्नुभयो भने हनोक के थिए? परमेश्वरलाई पछ्याएर हिँड्थे। के उनको जीवनमा दुःख थिएन र थियो नि? के उनीसँग आपद विपद थिएन र थियो नि? के उनीसँग अभाव थिएन र थियो नि? तर जे जसै भए तापनि उनीले कहिले पनि परमेश्वरलाई छोडेनन्। उनले परमेश्वरलाई नछोडेको कारण उनी परमप्रभुको आवाजलाई सुन्थे, परमेश्वरको योजनालाई जान्थे र उनी परमेश्वरसँग हिँडिरहन्थे। परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। दोस्रो कुरा हामीले हेर्नुपर्ने कुरा चाहिँ कठिनाईलाई हाम्रो परमेश्वरले आशीर्वाद, असल थोक वा अवसरको रूपमा बदल्न सक्नुहुँदछ। अनि तपाईँको जीवनमा परमेश्वरले तपाईँसँग बोल्न खोजेको कुरा चाहिँ तपाईँ यो दुःखमा, तपाईँ यो समस्यामा हुँदै गर्दा नि तपाईँको परमेश्वर यसलाई परिवर्तन गर्न सक्नुहुन्छ, यसबाट नयाँ कुरालाई सिर्जना गर्न सक्नुहुन्छ। परमेश्वरको वचनले तपाईँलाई यो बोल्दै हुनुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, यदि तपाईँको जीवनमा बदलाव ल्याउने हो भनेदेखि, यदि तपाईँको परिस्थितिहरूमा बदलाव ल्याउने हो भनेदेखि यो दुःखको घडीमा पनि परमेश्वरले दिनुभएको वचनलाई, परमेश्वरबाट आएको प्रतिज्ञाहरूलाई याद गर्न थाल्नुहोस्। किनभने यो कठिनाई परिस्थितिलाई परमेश्वरले आशीर्वादमा बदल्न सक्नुहुन्छ। अब दुःखको घडीमा परमेश्वरको आवाज के हो? तँलाई म सहायता गर्छु, तँलाई म छुटकारा दिन्छु। दोस्रो कोरिन्थी 12 अध्यायको 9 पदले यसरी भन्छ, म तँलाई उहाँ तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनकि मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु भनिकन यहाँनिर लेखेको छ। हेर्नुहोस् त, परमेश्वरको शक्ति तपाईँसँग बास गर्न, मसँग बास गर्न नि यो दुर्बलतामा पनि पाउल खुसी भए भनेर भन्नुहुन्छ। अनि तपाईँको दुर्बलतामा, तपाईँको दुःखमा, तपाईँको कष्टमा जब तपाईँ खुसी मनाउन थाल्नुहुन्छ, आनन्द मनाउन थाल्नुहुन्छ, वचनले भन्छ परमेश्वरको अनुग्रह तपाईँको निम्ति पर्याप्त भएर आउँछ। परमेश्वरको सहायता तपाईँको निम्ति स्वर्गीय ढोकाहरू खोलिकन आउँछ अनि तपाईँ ठुलो अनुग्रहबाट भएर जान सक्नुहुन्छ। उहाँको वचनले हामीले यही नै देखाएको छ। कहिलेकाहीँ हामी परमेश्वरले हामीलाई कठिन परिस्थितिमा जान दिनुहुन्छ ताकि हामी चाहिँ उहाँमा निर्भर हुन सकौँ र उहाँले नै हामीलाई हरेक कुरामा सहायता गर्न सक्नुभएको होस् भनिकन हामी परमेश्वरको योजना हाम्रो जीवनमा भएको हुन सक्छ। हामीलाई चुनौतीहरूलाई आशीर्वादको रूपमा बदल्नलाई, हाम्रो कठिनाइहरूलाई आशीर्वादको रूपमा बदल्नलाई तपाईँको परमेश्वर अनि मेरो परमेश्वर हर बखत तयार हुनुहुन्छ। तर के हामी त्यो घडीमा परमेश्वरलाई पुकार्दैछौँ कि त्यो घडीमा हामी परमेश्वरदेखि भाग्दैछौँ? आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, यदि हामी भाग्दैछौँ भने हामी गलत गर्दैछौँ, तर हामी उहाँलाई पुकार्दैछौँ भने हामी धेरै असल बाटोमा डोरिएका मानिसहरू हौ। परमप्रभुले यही नै बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, दुःख छ, कष्ट छ, समस्या छ, बिमारी छ, आपद छ, अभाव छ, ऋण छ, तर यी सबै परिस्थितिहरूको बीचमा तपाईँको परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। यो घडीमा आफ्नो विश्वासलाई नडगमगाउनुहोस्, तर येशूलाई भन्नुहोस्, प्रभु म तपाईँको वचनमा, तपाईँको उपस्थितिमा जान्छु। जब तपाईँ यसरी जिउन थाल्नुहुन्छ, तपाईँको दुःखको घडीमा, कठिन घडीहरूमा पनि परमेश्वरको योजनालाई जान्न अनि परमेश्वरको इच्छाहरूलाई बुझ्नलाई थाल्नुहुँदछ।
अनि यो घडीमा चाहिँ तपाईले सही व्यक्तिहरूको सङ्गत लिनु चाहिँ एकदमै महत्त्वपूर्ण हुँदा जाँदछ, किनभने हामी जस्तो मानिसहरूसँग भेटघाट गर्छौँ, जस्तो मानिसहरूसँग हाम्रो सङ्गत छ, हाम्रो जीवन पनि त्यस्तै नै हुन्छ। यदि तपाईँ खराब सोच भएका मानिसहरू, डिप्रेसनमा परेका मानिसहरूको बीचमा तपाईँको सङ्गत छ भनेदेखि नि त्यसले तपाईँलाई त्यसरी नै गाली दिन्छ, त्यसले त्यसरी नै तपाईँलाई पछार्ने काम गर्छ। तर यदि तपाईँ असल मानिसहरू, पोजिटिभ सोच्ने मानिसहरू, पोजिटिभ रूपमा बोल्ने मानिसहरूसँग तपाईँको सङ्गत छ भने तपाईँको जीवनमा यसले बदलाव ल्याउँछ। बाइबलले हामीले यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, हितोपदेशको पुस्तक 13 अध्यायको 20 पदले भन्छ, बुद्धिमानसँग हिँड्नेले बुद्धिमान नै बन्छ, तर मूर्खको सङ्गत गर्नेले चाहिँ नोक्सानी भोग्छ भनिकन लेखिएको छ। भन्नुको अर्थ अब तपाईँ यो दुःखको घडीमा नि बुद्धिमान मानिसहरूको सङ्गत गर्नुहोस्, असल मानिसहरूको सङ्गत गर्नुहोस्, परमप्रभुको भय मान्ने मानिसहरूको सङ्गत गर्नुहोस्। यसले तपाईँलाई समृद्धि, यसले तपाईँलाई विजय र यसले तपाईँलाई परमेश्वरको योजना जान्नको लागि सहायता गर्दछ। किनभने चाहिँ मैले बोलेको होइन, वचनले यही नै भन्छ। हितोपदेश 13:20 तपाईँ र मैले सुनिसक्यौँ, बुद्धिमानको सङ्गत जसले गर्छ त्यो बुद्धिमान बन्छ, अनि जसले मूर्खको सङ्गत बन्छ नि भोग गर्छ त्यसले नोक्सानी भोग्छ भनेर परमप्रभुको वचनमा लेखेको छ। त्यसकारण अब हामी नोक्सानी भोग्ने कि बुद्धिमान बन्ने तपाईँ र मेरो छनौट हो मेरो प्रिय मित्र, तपाईँ र मेरो योजना हो मेरो प्रिय मित्र। तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जुन बाटोलाई रोज्नुहुन्छ, भोलिको भविष्य तपाईँको त्यस्तै नै हुन्छ। आजको दिनमा तपाईँले आफ्नो छोराछोरीलाई के पढाउँदै हुनुहुन्छ, भोलि तपाईँको छोराछोरी त्यही नै बन्छ मेरो प्रिय मित्र, लगभग लगभग। त्यसै गरी नै आज हामीले पनि हाम्रो जीवन हामी कस्ता मानिसहरूसँग सङ्गत गर्दैछौँ। तपाईँ धेरै प्रकारको विभिन्न नकारात्मक बोल्ने मानिसहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा पनि त्यही नकारात्मक सोचले काम गर्छ। तपाईँ विभिन्न प्रकारका त्यो व्यभिचारको दृष्टिकोण भएका है, अनैतिक जीवनहरू जिउने, नराम्रा कुराहरू खाने मानिसहरूसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको जीवन पनि त्यस्तै हुन्छ। अनि आज परमेश्वरको वचनले तपाईँलाई सिकाउँदछ कि तपाईँ असल मानिसहरूको सङ्गत गर्न सुरु गर्नुहोस्। विशेष गरी विश्वासी झुन्डहरूसँग जोडिन थाल्नुहोस्, मण्डलीसँग जोडिन थाल्नुहोस्, प्रार्थना र सङ्गतिको वातावरणसँग जोडिन थाल्नुहोस्। यसले तपाईँलाई सबै दुर्बलताबाट विजय तुल्याउँछ र परमेश्वरको महिमामा तपाईँलाई यसले शक्तिशाली बनाइकन अगाडि लैजाँदछ। हामीलाई थाहा छ मेरो प्रिय मित्र, हरेक मानिसको जीवनमा साथी सङ्गतले धेरै कुरालाई फरक पार्छन्। तपाईँको जीवनमा त्यो फरक पार्न सक्छ, मेरो जीवनमा त्यो फरक पार्न सक्छ। त्यसको लागि आफूले आफूलाई परमेश्वरको हातमा राख्नुहोस्, उहाँले नै तपाईँलाई सबै कुरामाथि बदलाव दिनुहुनेछ। अर्को कुरा, सेवा र प्रेमको जीवन जिउन सुरु गर्नुहोस्। जब तपाईँ सेवा र प्रेमको जीवन जिउनुहुन्छ, परमेश्वरको आराधना गरिकन हरेक मानिसहरूलाई सेवा गर्न थाल्नुहुन्छ, तपाईँ मानिसलाई होइन परमेश्वरलाई सेवा गरे जस्तै गरी ती मानिसहरूलाई वास्ता अनि फिक्री गर्न थाल्नुहुन्छ भने तपाईँको जीवनमा बदलाव आउँछ। त्यो बदलावले सबै परिस्थितिहरूलाई नयाँ तुल्याउँछ। त्यो बदलावले हरेक परिस्थितिमा परमेश्वरको सामर्थ्य ओर्ल्याउँछ। उहाँको वचनले यही नै देखाएको छ। त्यसकारण एउटा क्रिस्चियन जीवनमा दुःखको घडीमा तपाईँले परमेश्वरको योजनालाई जान्नको लागि चाहिँ तपाईँले धेरै दुखी मानिसहरूको सेवा गर्दै गर्ने, परमेश्वरको प्रेमलाई ती मानिसहरूको बीचमा प्रकट गर्दै गर्नु पनि यो एउटा परमेश्वरको योजना हो। तपाईँको जीवनमा दुःख छ, मेरो जीवनमा दुःख छ, अनि त्यो व्यक्ति झनै तपाईँभन्दा दुखी छ होला मेरो प्रिय मित्र। तपाईँले एकचोटि निहालेर हेर्नुहोस् त, तपाईँसँग टाउको मात्रै दुख्ने समस्या होला, त्यो मानिससँग त धेरैवटाहरू समस्याहरू होलान्, उसको जीवनमा धेरै अभावहरू होला, धेरै घटी कमीहरू होला, अनि त्यो व्यक्तिले कसरी परमेश्वरको आराधना गर्दैछ? एकचोटि आफूले आफूलाई जाँचेर हेर्नुहोस् र प्रभुको महिमा तपाईँको जीवनबाट हुनेछ। त्यसकारण मेरो प्रिय मित्र, गलातीको पुस्तक 6 अध्यायको 9 भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने हामी यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी गर्नेछौँ भनिकन लेखेको छ। तपाईँ दुःखमा होस् या सुखमा होस्, त्यसले फरक पार्दैन। तपाईँको जीवनमा भलाइ गर्ने मौका आउँछ, भलाइ गर्ने अवसर आउँछ भने भलाइ गर्न नथाक्नुहोस्। परमेश्वरले तपाईँलाई एक न एक दिन त्यसको कटनी, त्यसको आशिषको भाग तपाईँलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वरको वचनले यही नै हामीलाई बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, दुःखको समयमा परमेश्वरको योजना खोज्दै हामीले अरूको सेवा गर्नलाई हामीले सुरु गर्नुपर्छ। चाहे तपाईँ जस्तोसुकै परिस्थितिमा हुनुहुन्छ, त्यो परिस्थितिबाट माथि उठ्नुहोस् र परमप्रभुको योजनाहरूलाई, परमेश्वरको कामहरू गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा बदलाव अनि तपाईँलाई आशिष पनि तुल्याउनेछ। जब हामी अरूलाई प्रेम गर्नलाई सहायता गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा विशेष रूपमा प्रयोग गर्नुहुन्छ र हामीलाई आशिष गर्नुहुन्छ। परमेश्वरको वचनले हामीलाई यही नै सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, युसुफले आफ्ना दाजुभाइहरूको निम्ति अनि त्यहाँनिर उनले प्रेम देखाएका छन्। युसुफले आफ्ना मानिसहरूलाई जुन प्रेम देखाएका छन्, तपाईँलाई थाहा छ, त्यही प्रेमको प्रतिफलस्वरूप परमेश्वरले युसुफलाई शक्तिशाली एउटा महान एउटा प्रधानमन्त्रीको दर्जामा उनलाई राखेका छन्। युसुफको हृदयमा पनि उसले दोस्याउने धेरैवटा पाटो थियो। यही दाजुभाइहरूले मलाई मार्नको निम्ति भने खाडलमा हाले, पैसाको निम्ति मलाई यिनीहरूले बेचिदिए भनेर युसुफले गनगनाउने धेरै ठाउँ थियो। तर युसुफले कहिले पनि गनगनाएनन्। युसुफले एउटै कुरा बोले, परमप्रभुले मलाई तिमीहरूको निम्ति भनिकन यस ठाउँमा ल्याउनु भएको रहेछ। हेर्नुहोस् त मेरो प्रिय मित्र, दुःख परमप्रभुकोले दुःखको घडीमा परमेश्वरको महिमा, सुखको घडीमा परमेश्वरको महिमा। यति गरिकन जब युसुफ अगाडि बढे, हामीलाई थाहा छ युसुफको जीवनमा परमेश्वरको आनन्द, युसुफको जीवनमा परमेश्वरको भरिपुरी, युसुफको जीवनमा परमेश्वरको पवित्र आत्माको सामर्थ्यले काम गरेको हामी देख्न पाउँदछौँ। हामीले अन्तमा याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा भरोसा राख्नु अनि आफूले सबै कुरालाई बुझ्ने अनि परमेश्वरको योजनालाई थाहा गर्ने अनि परमेश्वरको उपस्थिति अनुसार उहाँले भनेका आज्ञाहरूलाई पालन गर्दै अगाडि बढ्नको निम्ति आफूले आफूलाई परमेश्वरमा भरोसा राख्नु पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब यो चाहिँ अलिक गाह्रो हामीलाई लाग्छ, किनभने दुःखको घडीमा मैले कसरी परमेश्वरमाथि भरोसा गर्ने, किनभने परमेश्वरमाथि माग्दा माग्दा उहाँले दिनु भएन, कति धेरै प्रार्थना गरेँ मैले पाइनँ। तपाईँलाई मलाई यस्तै कुराले हामीलाई सताउँदछ। हामीले याद गर्नुपर्ने कुरा मेरो प्रिय मित्र, चाहे दुःख चाहे सुख चाहे परिस्थितिहरू जस्तै सुकै होस्, अवस्थाहरू जेसुकै होस्, त्यो घडीमा यदि तपाईँ परमप्रभुकोमा जानुहुन्छ भने परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वृद्धि दिनुहुन्छ र परमेश्वरले तपाईँलाई आशिष गर्नुहुन्छ। यशायाहको पुस्तक 55 अध्याय जसको 8 र 9 ले यसरी भनेको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन्, तिमीहरूका चालहरू मेरा चालहरू होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चालहरू तिमीहरूका चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र मेरो योजना, तपाईँ र मेरो विचार परमेश्वरको विचारभन्दा फरक छ। हाम्रो विचारभन्दा धेरै फरक परमेश्वरको विचार छ। हामीलाई अहिले कुभलो भएको देख्दै गर्दा हामी धेरैपल्ट लडी पठाउँछौँ, चुकी पठाउँछौँ, प्रभु परमेश्वरदेखि भागी पठाउँछौँ। अनि तर तपाईँको निम्ति परमेश्वरको योजना फरक छ मेरो प्रिय मित्र। अनि म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँले आफ्नो परमेश्वरमाथि आफ्नो जीवनलाई अर्पण गर्नुभयो, आफूले आफूलाई परमेश्वरमाथि के भरोसा गर्नुभयो भने तपाईँको सबै परिस्थितिबाट परमेश्वरले भलाइ उत्पन्न गर्नुहुनेछ र तपाईँको जीवनबाट उहाँको महिमा नै आदर हुनेछ। मेरो प्रिय मित्र, आजको दिनमा दुःखको घडीमा हामी कसरी परमेश्वरको योजनालाई बुझ्न सक्छौँ, दुःखको घडीमा कसरी हामी परमेश्वरको उपस्थितिलाई जान्न सक्छौँ, ती विषयलाई हामीले हेर्दै गर्दा आफ्नो जीवनलाई परमेश्वरको हातमा सुम्पिनु सबैभन्दा मुख्य कुराहरू हो। जब तपाईँ आफ्नो जीवन परमेश्वरमा सुम्पिनुहुन्छ, उहाँले नै तपाईँको निम्ति सबै ढोकाहरू खोल्न थाल्नुहुन्छ। कठिन परिस्थितिहरूलाई हाम्रो परमेश्वरले आशीर्वादको रूपमा बदल्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यही नै लेखेको छ। त्यसकारण यो दुःख, यो कठिनाई सधैँभरि रहँदैन, यो टलेर जानेछ, यो हटेर जानेछ, फेरि तपाईँको जीवनमा आशिष आउनेछ। सही व्यक्तिहरूको सङ्गत गर्नुहोस्, असल मानिसहरूलाई भेटघाट गर्न थाल्नुहोस्। यसले पनि तपाईँको जीवनमा परमेश्वरको योजना बुझ्नको निम्ति सहायता गर्नेछ। अरूको सेवा गर्नको निम्ति, अरूलाई सहायता गर्नको निम्ति हर बखत तयार रहनुहोस्। यसले पनि तपाईँको जीवनमा आशिष, यसले पनि तपाईँको जीवनमा समृद्धिलाई ल्याइकन तपाईँको जीवनमा प्रभुको महिमा हुनेछ। परमेश्वरमा पुरा भरोसा गर्नुहोस् अनि परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नुहोस्। यसले पनि तपाईँलाई समृद्ध अनि शक्तिशाली बनाउनेछ। बाइबलले हामीलाई यही नै बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल छौँ, तपाईँ पनि दुर्बल हुनुहुन्छ। संसारमा भएका सबै मानिस दुर्बल छ, अनि हरेक मानिसको जीवनमा कष्ट छ। तर यो कष्टको घडीमा यदि तपाईँ परमप्रभुलाई भन्नुहुन्छ, प्रभु तपाईँको योजना मलाई जान्न दिनुहोस्, परमेश्वरले तपाईँलाई आशिषमा डोर्याउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा हामी गलेका, नासिएका र प्रभु विचलित भएका मानिसहरू हो। आजको दिन तपाईँ परमप्रभुसँग एउटै कुरा माग्छु, प्रभु तपाईँको प्रेमद्वारा, प्रभु तपाईँको अनुग्रहद्वारा, प्रभु तपाईँको सामर्थ्यद्वारा हामीलाई भर्नुहोस् अनि हाम्रो दुर्बलतामा तपाईँको योजना जान्नलाई हामीलाई सहायता गर्नुहोस्। यहाँनिर खडा हुने तपाईँका छोराछोरीको जीवनमा तपाईँले आशिष गर्नुहोस् र उहाँलाई समृद्ध, शक्तिशाली र पवित्र तुल्याई तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्दै अगाडि बढ्नको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ अनि तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ। स्वर्गको अधिपति तपाईँको निम्ति भनिकन स्वर्गबाट संसारमा आउनुभयो, कलवरीको क्रुसमा बलि हुनुभएको छ। त्यसकारण तपाईँको हरेक दुःखमाथि उहाँले तपाईँलाई विजय ल्याउनुहुनेछ र आशिष तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। जब तपाईँ यसलाई सेयर गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यसले मलाई त उत्साह मिल्नेछ मिल्नेछ, अरू साथसाथै तपाईँसँग जोडिएका धेरैजना मानिसहरूको निम्ति एउटा सुसमाचारको काम गर्नेछ र उनीहरूको निराशाको जीवनमा पनि यसले उत्साह ल्याउनेछ, म विश्वास गर्दछु। त्यसकारण हाम्रो लागि प्रार्थना गर्न नबिर्सिनुहोला। तपाईँहरूको प्रार्थनाकै कारण हामीलाई परमेश्वरले यो विजय दिनुभएको छ, यसरी परमेश्वरले वृद्धि दिनुभएको छ। त्यसको लागि हजुरहरूलाई पनि परमेश्वरलाई पनि धेरै धन्यवाद भएको होस्। विशेष गरी पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थनाको लागि धन्यवाद, अनि बेथेल भवन मर्मतको लागि तपाईँले प्रार्थनामा याद गरिरहनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। हरेक कुरालाई परमेश्वरले जुटाउनु भएको होस्। परमेश्वरको शान्ति।
र उहाँको आनन्दले भर्नुभएको होस् भनिकन पनि तपाईँले प्रार्थनामा याद गरिदिन सक्नुहुनेछ। साथै तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिइकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा र उहाँको आराधना हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन तपाईँको दुःखको घडीमा, तपाईँको कठिन परिस्थितिमा परमेश्वरको योजना जान्नलाई परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्।